उपत्यकामा गुड्ने 12 लाख सवारी मध्ये झण्डै एक तिहाई सार्वजनिक सवारी चल्ने गर्छन्। यात्रुको संख्या बढी, सवारीको संख्या सीमित हुँदा कार्यालय समयमा सार्वजनिक यातायातमा ठेलमठेल हुने गर्छ। यात्रुहरूमा समस्या रहेका बेला पकेटमारले भने मौकाको फाइदा उठाउने गरेका छन्। पकेटमारको शिकार सर्वसाधारणले प्रहरीमा उजुरी गर्ने गरेका छन्, तर धेरै सर्वसाधारणले उजुरी गरे पनि न्याय पाएको भने देखिँदैन।
त्यो पनि अलिकति सुरक्षित दिन सक्दैन लाग्दैन। जस्तो अब पकेटै मारेर पैसै लगिदियो भने पनि त्यो पैसा पनि दिन सकेन। अब पकेट मारेर अब मोबाइलै लगिदियो, अब सामानै लगिदियो भने त्यो आएन नि त। अब लान त लग्यो, अब लगेर अब त्यो अब हुन्छ कि भन्ने त्यो यात्रुहरूको चाहिँ आशा हुन्छ। अब पुलिसले लग्यो, अब यसलाई केही केरकार गरेर कुटेर केही गरेर पैसाहरू मोबाइलहरू हाम्रो लगेको सामानहरू उपलब्ध हुन सक्छ भन्यो, त्यो ठाउँमा कसैको पनि अहिलेसम्म काहीँ केही गर्न सकेकै छैन।
महानगरीय प्रहरी परिसर काठमाडौँले पकेटमार नियन्त्रणका लागि विभिन्न अभियान चलाइरहेको छ। तर प्रहरीको यस्तो अभियानमा काठमाडौँमा करिब 150 पकेटमारहरू रहेको भन्ने तथ्याङ्कमा सीमित छ। केही पकेटमारहरूलाई रङ्गेहात समाते पनि प्रहरी अभियान प्रभावकारी बन्न सकेको छैन। 16 वर्षदेखि 40 वर्ष उमेर समूहका महिला तथा पुरुष पेशेवरको रूपमा पकेटमार बनेको भेटिएको छ।
जसले पाकेटमारीलाई नै पेसा बनाएको अवस्था छ, प्रोफेसनल पाकेटमारहरू छन्, तिनीहरू फेरि सक्रिय भएको अवस्थाहरू चाहिँ पक्कै पनि हो। र पाकेटमारीका घटनाहरूको बारेमा हामी कहाँ सूचनाहरू पनि आएका छन्। हामीले थुप्रै पाकेटमारहरूलाई समातेका पनि छौँ। जुन ठाउँमा हस्पिटल छ, जुन ठाउँमा कलेजहरू छ अथवा जुन ठाउँमा पैसाको कारोबारहरू बढी हुन्छ, त्यस्तो ठाउँहरूमा चाहिँ पाकेटमारीहरू बढी हुने गरेको देखिएको छ।
युवा उमेरका पकेटमारहरूलाई पेसाबाट बाहिर ल्याउन उनीहरूको विभिन्न काउन्सिलिङ गरेर छान्ने गरेको छ। युवा उमेरमा पकेटमार पेसामा लाग्दा एकातर्फ पेशेवर पकेटमार बनेकाहरूको भविष्य अन्यलमा परिरहेको छ, अर्कातिर धेरै सर्वसाधारणले पेसा र अत्यावश्यक सामग्री गुमाएर समस्या खेप्नु परिरहेको छ। यस्ता पेशेवरहरूलाई निरुत्साहित गर्दै वैकल्पिक पेसामा लगाउन सके यसले नागरिकलाई दुःख पाउने कुराबाट मात्र नभएर अपराध नियन्त्रणमा प्रहरीलाई समेत हैरानीबाट मुक्ति मिल्छ। यसतर्फ पो अभियान केन्द्रित गर्ने कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सृजना मिश्र, काठमाडौँ।